ज्वाइँ साहब, हजुरलाई बधाई छ।
माइजू, तपाईँले के कुरामा बधाई दिनुभएको? मैले त बुझिनँ नि।
तपाईँ बाउ बन्दै हुनुहुन्छ।
तिमी आइपुग्यौ?
अँ, आइपुगेँ।
अनि बाटोमा त्यस्तो अप्ठ्यारो त केही परेन नि?
केही पनि परेन।
खै झोला ल्याऊ।
टुल्की, हाम्रो बिहे भएको यत्रो समय भइसक्यो, तर हामी बिच त्यस्तो केही पनि सम्बन्ध भएको छैन। त्यो कुरा तिमीलाई पनि थाहा छ र मलाई पनि थाहा छ। तर एक्कासी तिम्रो पेटमा बच्चा चाहिँ कसरी?
हेर्नुहोस्, तपाईँ र म बिचको सम्बन्ध हामी दुईजनालाई मात्रै थाहा छ। यसरी ठुलो स्वरमा नबोल्नु न, भित्र आमा, हजुरआमा, आदित्यले सुन्न सक्छ। अलिक बिस्तारै बोल्दा हुन्छ नि।
मैले सोच्दै नसोचेको घटना घटेको छ, अनि म कसरी सानो स्वरले बोल्नु? एकपटक तिमी मेरो ठाउँमा बसेर त हेर।
यसको भान्जीको पेटमा भएको बच्चा ज्वाइँको होइन भन्ने थाहा पाएको दिन यसका खुट्टा मजाले भुइँमा बजारिँदा चाल पाउँछ।
आमा, अब बुहारीको घरमा पनि यसरी कति दिन बस्ने हो र?
त्यही त बुहारी, मलाई नि यहाँ बस्न साह्रै अप्ठ्यारो लागेछ। बरु यहाँभन्दा दुर्गा सम्धिनीकोमा गएर बस्दा राम्रो हुन्थ्यो कि।
खै आमा, के गर्दा राम्रो के नगर्दा राम्रो, मैले त केही सोच्नै सकेको छैन। अब यसरी पनि खै।
आमा, हजुरआमा, चिया खानु।
हजुर,
आमा चिया। तिमी पनि खाऊ न।
आऊ नातिनी, आऊ यहाँ सानो।
मालती, लु बस यहाँ। चिया खाने है।
ल खाऊ पापा, खाऊ ल बिस्कुट
तिमीलाई पनि लिएर आऊ त अनि।
होइन, ठिकै छ, भित्र म लिएर अहिले खाउँला नि, खानु न।
खाऊ न, तिमी सँगै खाऊ भने
अलिक सजिलो गरी बस। हुन्छ हुन्छ, खानु न, बिस्कुट खानु। सजिलो गरी बस। हजुरआमा बिस्कुट खानु न।
हुन्छ।
आमा खानु।
सम्धिनीज्यू नमस्ते।
सम्धि हजुर नमस्कार।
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 नमस्कार हजुर। ए निराज अङ्कल नमस्कार।
बस्नु बस्नु।
नानी छैन मामा एकछिन है।
भान्जी गुन्द्रुक लिएर। मालती के खाँदै हो?
चिया र बिस्कुट।
हो र, कति छिटो उठिछन् त आज।
मामा बस्नु।
ल ल म त खुवाउँछु। ल निरज बस।
आराम हुनुहुन्छ हजुर?
एकदम आरामै छ। हजुरलाई?
ठिक छ हजुर।
मामा बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु। मालती आऊ तिमी पनि भित्रै भित्रै बसेर दिदी बहिनी चिया खाने।
दाइ, उहाँहरूलाई कहाँ भेट्नुभएको? कहाँदेखि लिएर आउनुभएको?
हामीले त कहाँ भेट्नु र भाइ, दुर्गा देवी आमाले भेट्नु भएको रहेछ, अनि उहाँसँगै गएर बजारबाट लिएर आएको।
अङ्कल चिया लिनु। मामा चिया।
भान्जी खै त तिमीलाई चिया?
म भित्रै खान्छु मामा, भित्र बहिनी छिन्, बहिनीसँगै खान्छु।
होइन सम्धिनीज्यू लिनु न चिया लिनु।
हजुर, हस् हजुर। बुहारी मामाहरूलाई दे।
मामा बिस्कुट लिनु न।
म त लिँदिनँ।
अङ्कल खानुभयो भने।
नै।
अनि भान्जी जय सरलाई त देखिनँ नि, अनि आदित्य पनि छैनन्।
आदित्य अघि बिहानै गए, त्यही भएर ज्वाइँ साहब पनि पुर्याउन भनेर अलिक परसम्म जानुभएको छ भने।
मेरो दिदीले हजुरहरूलाई गाउँबाट निकालेको खबर सुनेपछि मलाई साह्रै दुःख लागेको छ। खासमा सत्य कुरा के हो हजुरहरूले भन्नु न।
कुरा त्यही ऋणको त हो नि हजुर। अब लक्ष्यको बाउको पालादेखिको ऋण रहेछ, त्यही ऋणको ब्याजले घरको धुरी समेत नागिसकेको थियो। घरमा कमाउने छोरा मान्छे भनेको त्यही एउटा लक्ष्यको बाउ हुनुहुन्थ्यो, तर उहाँ पनि आजसम्म कहाँ हुनुहुन्छ कता हुनुहुन्छ केही अत्तो पत्तो छैन। घरमा कमाउने भनेको कोही भएन, छोरो पनि सानै थियो, तर जसो तसो गरेर भए पनि मैले घर धानिराखेकी थिएँ। बिस्तारै छोरो पनि ठुलो भयो भनेर अब बिहा गरिदिनु पर्यो भनेर बिहा गरिदिएँ। त्यसैको बिहा गरिदिँदाखेरि ऋण पनि थपियो। लाउरेकै ऋण तिर्न भनेर लच्छे म टुल्की भएर घरमै गएर काम गर्न नि बस्या हो के रे हजुर। अब एकैचोटि रकी र लच्छे भएर एक दिन झगडा गरेछ।
अनि झगडा चाहिँ के कारणले रहेछ?
खै हजुर, लच्छे र रकी बाबु त बच्चैदेखिका मिल्ने साथी हुन्, तर त्यो दिनमा के भएर झगडा गरे लच्छुले पनि मलाई आजसम्म केही भनेको छैन, अनि रक्की बाबुले पनि केही भन्नुभएको छैन। अनि त्यत्तिकै लाउरिनी आमाले हामीलाई एक्कासी गाउँबाट निकाला गरिदिनु भयो।
हो अङ्कल, म उता गाउँमा हुन्जेल त त्यस्तो केही पनि भएको थिएन, तर म उता गाउँबाट यता माइती आएपछि लच्छु र हजुरको भान्जाबीच झगडा परेछ।
टुल्की, केही न केही त पक्कै भएकै हुनुपर्ने हो, नभए त त्यसरी झगडा नहुनुपर्ने। कतै तिमीले हामीसँग केही कुरा ढाँटेको त छैनौ? यदि त्यस्तो हो भने तिमी निर्धक्क भएर भन, के कुरा हो खासमा? कि लच्छु ज्वाइँले तिमीलाई के भन्नुभएको छ?
टुल्की भान्जी, कुरा के हो भन, डराउनु पर्दैन, तिम्रो साथमा हामी छौँ।
ओ टुल्की, मामालाई निर्धक्कसँग सबै कुरा भन।
अङ्कल, खासमा मैले यी कुराहरू कहिले पनि भन्न नपरोस् भनेर सोचेकी थिएँ, तर समय परिस्थिति अनुसार आज मैले हजुरहरूमाझ यी कुराहरू गर्नै पर्छ। कुरा एक दिनको हजुरको भान्जा पढाइसकेर गाउँ फर्किनु भयो। सुरु सुरुमा त उहाँले मसँग राम्रै व्यवहार गर्नुहुन्थ्यो। अब फेरि लच्चुसँग सँगै पढेको हुर्केको साथी मैले उहाँलाई नराम्रो सोच्न पनि त मिलेन। जब दिनहरू बित्दै गए उहाँले मलाई नराम्रो नजरले हेर्नुहुन्छ भन्ने कुरा उहाँको व्यवहारहरूले म प्रष्ट भएँ। मैले उहाँलाई धेरै नै पटक सम्झाउने कोसिस गरेँ, तर उहाँले सम्झिने कोसिसै गर्नु भएन। तर उहाँले त म र मास्टर बीच नराम्रो सम्बन्ध छ भनेर उल्टै लच्छुलाई नै पो उचाल्नु भयो। त्यति मात्र नभएर लच्छु र मेरो सम्बन्धमा उहाँले फाटो ल्याइदिनु भयो र आमा र लच्छु बीच पनि उहाँले झगडा पारिदिनु भयो।
हो हजुर, बुहारीले भनेका कुराहरू एकदमै ठिक हुन्। रक्की बाबुको कुरा लच्छेले सुनेर लच्छेले बुहारीलाई धेरै नै टर्चर दिन थालेको थियो। अनि अति भएर सहन नसकेपछि मैले नै बुहारीलाई तिमी केही दिन माइत गएर बस, अनि लच्छेलाई म सम्झाएर लिन पठाउँछु भनेर बुहारीलाई माइत पठाइदिएँ। जब बुहारी माइत आइन् अनि लक्ष्य र रकी बाबुको के कुरामा झगडा पर्यो त्यो त हामीलाई थाहा भएन। तिनीहरूको झगडाको कारणले गर्दा आज हामी गाउँ निकाला हुनु पर्यो हजुर।
ल, मैले सबै कुरा बुझेँ। अन्तरे दाइ, अब एकचोटि ज्वाइँ साहबसँग भेटेर कुरा गर्नुपर्ने हुन्छ।
हुन्छ भाइ,
दाइ, म अब निस्किन्छु है त।
एकछिन भाइ सँगै जाउँला। भान्जी, अब ज्वाइँ साहब यहाँ हुनुहुन्थ्यो भने कुरा के रहेछ राम्ररी बुझेर अगाडि बढ्नुहुन्थ्यो। त्यसैले ज्वाइँ साहब आउनुहुन्छ अनि सल्लाह गरेर के गर्नुपर्छ त्यही अनुसार अगाडि बढाउँला।
हुन्छ मामा।
ल म पनि लाग्छु। हस् त सम्झिन्ज्यू।
हस् हजुर,
ल
हस् हजुर, ल।
हस् हजुर, हस्, राम्रोसित पाल्नु होला।
भान्जी बस है, बहिनीको ख्याल गर्नु।
हुन्छ मामा।
लच्छु, केही कुरा सोध्छु भन्दै थियो, यति टाढासम्म लिएर भन न के कुरा हो?
अलि पर हिँड न भन्छु।
अह, योभन्दा टाढा चाहिँ म जाँदिनँ, के कुरा हो यहीँ भन।
हिँड न अलि पर, म भन्छु भनेको छु त।
यहाँबाट म अब एक पाइला पनि सार्दिनँ। लु भन, अघिदेखि केही कुरा गर्छु भन्दै थियो, तिमी हेर्दा पनि निकै तनावमा देखिरहेछौ, के कुरा हो भन न।
कुरा नै त्यस्तै छ आदित्य, म तिमीलाई कसरी सोधौँ?
सोध न सोध, जे सोध्न मन छ सोध, म जवाफ दिन तयार छु।
कुरा टुल्कीको पेटमा भएको बच्चाको।
मलाई पनि थाहा छ टुल्कीको पेटमा बच्चा छ भनेर, तर तिमी यो कुरा किन गर्दैछौ?
आदित्य, टुल्की र मेरो राजी खुसी बिहे भएको होइन। हाम्रो परिवारको जबरजस्तीले हाम्रै परिवारको खुसीको लागि बिहे गरेका हौँ। टुल्की र मैले बिहे गरिसकेपछि हामीले एउटा शर्त राखेका थियौँ। अबदेखि हामीले एउटा सम्झौता गर्नुपर्छ।
कस्तो सम्झौता?
हेर्नुहोस्, हामी यो समाजको अगाडि श्रीमान श्रीमती जस्तो व्यवहार गर्नेछौँ, तर जब यो रुमभित्र छिर्नेछौँ तब हामी यो समाजलाई बिर्सनेछौँ।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझिनँ नि।
मैले भन्न खोजेको कुरा, हामी बुढाबुढी भए पनि हामी साथी जस्तो भएर बस्नेछौँ। तपाईँ माथि सुत्नुहुनेछ, म भुइँमा सुत्नेछु। नडराउनु, म तपाईँलाई छुने पनि छैन। र त्यो शर्त आजसम्म कायम छ। अब तिमी आफै भन, टुल्कीको पेटमा भएको बच्चा मेरो कसरी हुन सक्छ? आदित्य, तिमी र टुल्की त मिल्ने साथी। टुल्कीले यो विषयमा तिमीलाई केही भनेकी छिन् कि?
अह, मलाई टुल्कीले केही पनि भनेको छैन यस विषयमा।
मैले त सोचेको थिएँ टुल्की भेटेपछि आफूले गरेको सारा गल्तीहरू माफी मागेर टुल्कीसँग नयाँ जिन्दगी सुरुवात गर्छु भनेर। टुल्कीसँग भेट त भयो, तर त्यो भेट खुसीको सट्टामा दुःखमा परिणत भयो। आदित्य, अब तिमी नै भन न, तिमी मेरो ठाउँमा भएको भए के गर्थ्यौ? आदित्य, मेरो कुरालाई अन्यथा नलिऊ। तिमीले त पहिला टुल्कीलाई मन पराउँथ्यौ र तिमीले आफै पनि भनेको हौ टुल्कीले गर्दा आज तिमी यहाँसम्म पुगेको हौ भनेर। कतै टुल्की र तिमी बीच,
तिमीले के भन्न खोजेको? होइन, किन केही बोल्दैनौ? तिमीले मलाई के आरोप लगाउन खोजेको?
मेरो मतलब तिम्रो र टुल्कीको केही सम्बन्ध छ भने तिमीले मलाई भन्दा हुन्छ। म यो समाजको अगाडि तिमीहरू दुईजनाको बिहे गरिदिन्छु।
छु, तिमी यो के वायत कुरा गर्दैछौ? हो, टुल्कीलाई पहिला मैले मन पराउँथेँ, तर त्यो धेरै पहिलाको कुरा हो र अहिले हामी असल साथी मात्र हौँ। र मैले कुनै पनि त्यस्तो हरकत गरेको छैन जसले गर्दा यो समाजमा टुल्कीको शिर झुक्नु परोस्।
टुल्कीको शिर त अवश्य पनि झुक्नेछ आदित्य, जब यो समाजले थाहा पाउनेछ कि टुल्कीको पेटमा भएको बच्चा मेरो होइन भनेर। त्यो बेला टुल्कीको मात्र होइन, टुल्कीको मामाको, टुल्कीको गाउँको सबको शिर झुक्नेछ। त्यो बेलामा टुल्कीको हालत के होला? टुल्कीको शिर झुक्ने मात्र होइन, त्यो बेलामा टुल्कीको इज्जतमाथि सबैले प्रश्न उठाउनेछ। त्यसैले म त्यो दिन कहिले नआओस् भन्ने चाहन्छु।
हेर लच्छु, जे जस्तो भए पनि तिमी टुल्कीको श्रीमान हौ। यसमा टुल्कीको मात्र होइन, तिम्रो पनि इज्जत जोडिएको हुन्छ। भोलि यो समाजले टुल्कीलाई मात्र होइन, तिमीलाई पनि औँला उठाउन सक्छ। के थाहा, कुनै बाध्यता र परिस्थितिले गर्दाखेरि टुल्कीले तिमीलाई यो कुरा भन्न नसकेकी हुन सक्छिन्।
गल्ती गर्नेले बाहिर भन्न नि सक्नुपर्छ। मैले बेलुका टुल्कीलाई यो कुरा सम्बन्धी धेरै सोधेँ, तर टुल्कीले केही भन्न चाहिन। समय आएपछि भन्छु भने। यसको मतलब टुल्कीले गल्ती गरेर मलाई फसाउनलाई कुरा लुकाउँदैछ। मलाई त हिजो नै सबै परिवारको अगाडि यो कुरा भन्न मन लागेको थियो कि त्यो पेटको बच्चा मेरो होइन भनेर। एकपटक तिमीलाई र टुल्कीलाई सोध्छु भनेर चुप बसेँ। टुल्कीलाई सोद्धा टुल्कीले त केही बताउन चाहेन र तिमीलाई सोद्धा पनि त्यो पेटको बच्चा तिम्रो होइन भन्यो। अब त मलाई जहाँसम्म लाग्छ सबै गाउँले र परिवारलाई जम्मा गरेर सत्य कुरा के हो सोध्नै पर्छ।
लच्छु, सबैलाई जम्मा गरेर सबैको अगाडि टुल्कीको बदनाम गर्ने काम नगर। मलाई राम्रोसँग थाहा छ टुल्कीले तिमीलाई धेरै माया गर्छ। तिमीलाई खोज्न भनेर दिनरात भोक प्यास नभनी हिँडे, तर तिमी किन बुझ्न कोसिस गर्दैनौ?
सबै बुझेको छु मैले। तिमीलाई के म बच्चा जस्तो लाग्छ? हो, मैले माने टुल्कीले मलाई खोज्न हिँडे, तर मेरो माया भएर होइन, त्यसको पेटमा भएको बच्चा मलाई भिडाउनको लागि मलाई खोज्दै हिँडेकी हो। आदित्य, म तिमीलाई एउटा कुरा सोधौँ, यदि तिमी मेरो ठाउँमा भएको भए त्यो टुल्कीको पेटमा भएको बच्चा के तिमीले स्वीकार्थ्यौ?
लच्छु, मलाई विश्वास छ टुल्कीले यो समाजमा इज्जत जाने काम केही पनि गर्दैन। र यदि कुनै करकाप र बाध्यताले टुल्कीमाथि यस्तो घटना घट्न पुगेको रहेछ भने म सहजै रूपमा टुल्कीको पेटमा भएको बच्चा स्वीकार्न तयार हुनेछु। त्यसैले लच्छु, कुनै पनि कुरा नबुझी टुल्कीलाई अप्ठ्यारोमा पार्ने काम नगर, जसले गर्दा पछि गएर तिमी आफूले आफूलाई पछुताउन नपरोस्।
ठिक छ, म त्यस्तो कुनै कदम उठाउने छैन, तर जुन दिन यो समाजले सत्य कुरा थाहा पाउनेछ त्यो दिन यो समाजको अगाडि तिमी उभिएर त्यो टुल्कीको पेटमा भएको बच्चा मेरो भनेर तिमीले स्वीकार्नुपर्छ। सक्छौ नि होइन?
लच्छु, म तिमी जस्तो कायर होइन। टुल्कीको इज्जतको लागि यो समाजको अगाडि म छाती ठोकेर भन्न सक्छु, टुल्कीको पेटमा भएको बच्चाको बाउ म हुँ भनेर। मैले जुन टुल्कीलाई चिनेको छु त्यो टुल्कीलाई तिमीले अलिकति पनि राम्ररी बुझ्न सकेको छैन रहेछौ। मलाई यो कुराले साह्रै दुःख लाग्यो।
ज्वाला, ए बुहारी, बुहारी,
के भयो आमा, किन बोलाउनु भएको?
एकछिन सम्झिन्ज्यू घरतिर घुम्न जाउँ हिँड न।
होस् है आमा, मलाई त अहिले जानै मन छैन, हिँड्न नि सकेको छैन।
आमा जानु नि त, यत्तिकै घरमा बसिराख्दाखेरि अल्छी लाग्ला, बोर पनि होला, गए भयो त घुमेर आउँदा हुन्छ नि।
जाउँ न जाउँ ल।
खुट्टा पनि दुखेको छ नानी, अहिले जान्न म। बरु तपाईँलाई जानै मन छ भने नानीलाई लिएर जानु न त।
ए आऊ छोरी आऊ, तिमी र म घुमेर आउँ है हजुरआमा घर। आऊ
मालती जाऊ न त, हजुरआमालाई घुमाएर लिएर आऊ। ल जाऊ जाऊ।
जाऊ छोरो जाऊ।
चप्पल लगा चप्पल,
ल
खै मेरो चप्पल।
ल राम्रोसँग लगा है हजुरआमालाई, त्यहाँ बाटो काट्दा राम्रोसँग काट्नु।
बुहारी तिमी एकछिन यता आऊ।
के कुरा हो आमा?
बुहारी, हुन त मलाई सुन्नलाई अप्ठ्यारो लागेको छ, तर पनि मैले सुन्नै पर्ने हुन्छ।
सोध्नु न आमा, के कुरा हो र?
बिहेपछि लक्ष्यको र तिम्रो सम्बन्ध राम्रो छैन भन्ने कुरा मैले लाउरेको परिवारबाट थाहा पाएकी हुँ। तर एक्कासी तिम्रो पेटमा बच्चा छ भन्ने कुराले न त म खुसी हुन सकेकी छु, न त दुखी नै हुन सकेकी छु। हुन त तिमीहरूको सम्बन्ध राम्रो छैन भन्ने कुरा मैले अरूको मुखबाट सुनेकी हुँ, जुन सत्य नहुन पनि सक्छ। त्यही भएर सत्य के हो म तिम्रो मुखबाट सुन्न चाहन्छु बुहारी। बुहारी, के भयो तिमीलाई? भन्न अप्ठ्यारो भयो हो? तिमी आफैले भन्थ्यौ नि म तिम्रो सासू होइन आमा हो भनेर। त्यसैले आज तिमीलाई सासूले होइन एउटी आमाले छोरीलाई सोध्दैछ। भन न बुहारी, कुरा के हो? नढाँटी भन न।
आमा, तपाईँले भने चाहिँ लक्ष्य र मेरो सम्बन्ध कुरा यिनी हुन् आमा।
यो कसरी हुन सक्छ बुहारी?
ए ज्वाइँ साहब नमस्कार ज्वाइँ साहब।
माइजू नमस्ते।
अनि कता पुगेर आउनुभएको नि?
यसो माथितिर हावा खाइरहेको।
ल बधाई छ है ज्वाइँ साहब हजुरलाई।
के को बधाई माइजू?
अब बाउ बन्दै हुनुहुन्छ, त्यही भएर बधाई दिएको नि ज्वाइँ साहबलाई। ज्वाइँ साहब अब सोध्न त खासै नहुने नि हो, त्यही पनि मैले यता कता सुनेको हजुरको र हाम्रो भान्जीको सम्बन्ध खासै राम्रो छैन अरे। फेरि टुल्की भान्जी कसरी दुईजी हुनुभयो? मैले त अरूको मुखबाट सुनेको मात्रै हो है ज्वाइँ साहब। अब फेरि माइजूले कस्तो कुरा सोध्नुभयो भनेर अन्यथा चाहिँ नलिनु होला। हुन न त भोलि गएर हजुर पनि यही गाउँमा बस्नुभयो भने इज्जत त हाम्रै जाने हो। त्यही भएर सोधेकी मात्रै हो है ज्वाइँ साहब। तपाईँले फेरि भोलि गएर मेरो बच्चा होइन भनेर भनिदिनु भयो भने त हामी त गाउँमा मुख देखाउनै नसक्ने हुन्छौँ नि ज्वाइँ साहब। त्यही भएर सत्य कुरा के हो हजुरकै मुखबाट बुझ्न पाए हुन्थ्यो भनेर नि।
माइजू, मलाई अलि हतार छ।
ज्वाइँ साहब, अप्ठ्यारो लाग्यो होला है? अप्ठ्यारो मान्नु पर्दैन, म त हजुरकै शुभचिन्तक हो नि। पछि गएर समाजमा केही अप्ठ्यारो हजुरलाई पर्यो भने म त हजुरकै पक्ष लिएर बोल्ने छु नि। त्यसैले ज्वाइँ साहब, अप्ठ्यारो नमानिकन सत्य कुरा के हो खुलस्त भएर यो माइजूलाई भन्नुहोस्।
र माइजू, हामी बिच त्यस्तो सम्बन्ध केही पनि भएको छैन। त्यो कुरा टुल्कीलाई पनि राम्रोसँग थाहा छ र मलाई पनि राम्रोसँग थाहा छ। तर यो समाजले विश्वास गर्दैन र मलाई नै टुल्कीको पेटमा भएको बच्चाको बाउ ठान्नेछ। तर माइजू, म त्यो टुल्कीको पेटमा भएको बच्चाको बाउ होइन।
ज्वाइँ साहब, हजुरको मुखबाट मैले जे सुन्नुपर्ने थियो मैले सुने। हजुर चिन्ता नगर्नुहोस्, यो देवीका माइजू हुन्जेल हजुरले यो समाजसँग डराउनु पर्दैन। अरूले जेसुकै भने पनि मलाई पनि त्यस्तै लाग्छ, टुल्की भान्जीको पेटमा भएको बच्चा पक्कै पनि आदित्यकै हुनुपर्छ।
माइजू, यो तपाईँ के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु ज्वाइँ साहब, टुल्की भान्जीको पेटमा भएको बच्चाको बाउ आदित्य नै हुनुपर्छ।
माइजू, मलाई पनि पहिलादेखि त्यो आदित्यमाथि शङ्का त लागिरहेको थियो। अहिले तपाईँले भन्नुभयो, झन् शङ्का लाग्न थाल्यो। त्यो टुल्कीको पेटमा भएको बच्चा त्यो आदित्यको नै हुनुपर्छ।
चिन्ता नलिनुहोस् ज्वाइँ साहब, म टुल्की भान्जी र आदित्यको मुखबाट यो सत्य कुरा उकालेरै छोड्छु।
हुन्छ माइजू, अहिले म लाग्छु।
हुन्छ, तलतिर घरतिर नि आउँदै गर्नु न है।
रकी बाबु नमस्ते। बिचरा रकी बाबुलाई त्यो लच्छेले कसरी कुटेछ। अब त्यो लच्छेको परिवारलाई यो गाउँमा कहिले पनि फर्किन दिनुहुन्न है बाबु। ल हेर त, जसको ऋण खायो त्यसलाई यस्तो अवस्था पुऱ्याइदिएछ। कस्तो चाहिँ रहेछ त्यो डाँका। यति राम्रो मान्छेलाई जताततै चोट बनाइदिएछ नि। बाबु, मलाई त तपाईँको कस्तो माया लाग्यो। बाबु, अनि साँच्चै लाउरिने आमा कता हुनुहुन्छ?
उता टुल्कीको घरतिर हुनुहुन्छ।
मेरो अलिक भेट्ने सानो काम थियो।
हुन्छ हुन्छ, जाउँ न त है।
ल ल हिँड हिँड, ल हिँड।
यो केटा बिहानदेखि घर छोडेर हिँडेको मान्छे यस बेलासम्म घर आइपुगेको होइन, फेरि यहाँ जान्छु वहाँ जान्छु भनेर हिँड्ने पनि होइन। कस्तो अचम्मको केटो होला भन्ने नि। अझै पनि आइपुग्ने होइन क्या।
आमा, के भयो?
यसो
कोसँग बोल्नुभएको?
यहाँ कोसँग हुनु नि, ती लच्छे क्या। हेर न बिहानदेखि हिँडे मान्छे अब अहिलेसम्म आइपुग्ने होइन। तिमीलाई भनेर गयो त्यसले कहाँ जान्छु भनेर, कि तिमीहरू दुईजना झगडा गर्यौ?
होइन होइन आमा, झगडा त किन गर्नु र? ओह, आइपुग्नु भयो त।
ओइ केटा, होइन त कहाँ गएको थिइस्? बिहानदेखि हिँडेको मान्छे बुहारीले उहाँ एक्लै यत्रो घरको काम सिद्धाइसकी, घरै बसेर खुरुक्क बुहारीलाई यताउता सघाउनु पर्दैन?
तपाईँ पनि त घरमा हुनुहुन्थ्यो, तपाईँले सघाउन सक्नु भएन? तपाईँकै बुहारी हो क्यारे।
होइन के भन्छ यो? यतिका धेरै ठक्कर खाएर यत्रो दुःख भोग्दा पनि अझै तेरो अलिकति पनि बुद्धि आएको छैन? बुहारीकै छेउमा एकछिन टुक्रुक्क बसिदिए पनि त उसलाई कति राम्रो लाग्थ्यो होला।
मालिकले त आफ्नै गाउँ सम्झिनु भएछ क्यारे, एका बिहान बिहानै घर छोडेर हिँड्नुभयो। हेर लच्छे, अब त पहिला जस्तो बेगारी भएर हिँड्ने होइन, खुरुक्क लाएर बुहारीसँगै बस्ने, बुहारीलाई काममा सघाउने, बुहारीलाई धेरै गरुङ्गो भारी सारी उचाल्न नदिने, बुझेस्? बुहारी यो भोकाएर आयो होला, जाऊ यसलाई खाना खान देऊ।
हिँड्नुहोस्, खाना खान जाउँ। हिँड्नु न। ल आउँदै गर्नु है, म पस्किँदै गर्छु।
बुहारी खाना खान बोलाएपछि त खुरुक्क लाएर जानु नि, क्यार्न भाउ खोजेर बस्नु, उसैको माइतमा बसेर खानु छ, उसैसँग भाउ खानु छ, खुरुक्क जा।
जान्न म।
जा भन्छु, अझै जा, अझै जा। होइन के भयो बुढी माउलाई फेरि खुइ गर्दै बस्यौ त?
थकै लाग्यो।
हिँडेपछि थाकै त लागिहाल्छ नि है छोरो, तिमीलाई नि लाग्यो? यस्तो सानो मान्छेलाई कहाँबाट थाकै लाग्नु होइन? अनि दुर्गा हजुरआमालाई भेट्यौ त छोरी?
अँ भेटेँ।
ए
घरमै हुनुहुँदो रहेछ, हामी मजाले गफसफ गरेर आइयो।
हामीले त के के खानेकुरा नि खायौँ है हजुरआमा।
है छोरी, तनी कति खाइयो।
हो र? अनि मलाई चाहिँ ल्याइदिनौ?
मैले त बिर्सेछु नि आमा।
मैले त मेरो प्यारी छोरीलाई जिस्काइदिएको पो त, साँच्चै सम्झ्यौ कि क्या हो?
एकचोटि यदु भाइलाई कल गर्नु पर्यो।
कसले फोन गर्यो फेरि? दाइ नमस्कार।
नमस्ते भाइ, एउटा खुसी खबर सुनौ कि भनेर फोन गरेको।
कस्तो खुसीको खबर हो दाइ?
हाम्रो सम्धिनीज्यूहरू भेटिनु भयो नि त, त्यही खुसी कुरा सुनौ कि भनेर।
ए हो र दाइ? अनि अहिले उहाँहरू कता हुनुहुन्छ नि?
उहाँहरूलाई हामीले यतै यही गाउँमै राखेका छौँ।
एकदम खुसी लाग्यो दाइ। अनि उहाँहरूको अवस्था अहिले कस्तो छ त?
उहाँहरू सबै ठिकै हुनुहुन्छ, यही खबर सुनौ भनेर फोन गरेको।
उहाँहरूलाई मैले सोधेको छ भनिदिनु है दाइ।
हुन्छ भाइ हुन्छ, ल त भाइ अहिलेलाई म राखिदिएँ।
ए हुन्छ दाइ, हुन्छ, हस् हस् दाइ।
ल।
मलाई त्यो ज्वालामुखी भाउजूको परिवारहरू नभेटिँदा कति औडा पिर भएको थियो, अब भने आनन्द भयो मलाई।
टुल्की
ए अङ्कल नमस्ते।
नमस्ते।
बस्नु न अङ्कल।
नमस्ते, के छ मालती?
ठिक छ।
ठिक छौ? टुल्की ज्वाइँ कता हुनुहुन्छ?
भित्रै हुनुहुन्छ अङ्कल।
आइसक्नु भयो हो?
हजुर आइपुग्नु भयो।
बोलाउनु त।
हुन्छ, बस्दै गर्नु है अङ्कल।
ल, अनि तिम्रो पढाइ कस्तो चल्दैछ? स्कुल त गइरहेछ है? गुड, धेरै पढ्नुपर्छ हस्।
नमस्ते।
ए नमस्कार।
नमस्कार हजुर।
ए नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई?
नमस्ते हजुर।
ए नमस्कार। बसौँ।
आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छु। अनि हजुरहरूलाई?
ठिक छ।
जय सर, हजुर आराम हुनुहुन्छ?
ए एकदम। अनि हजुर?
एकदम ठिक छु। बिहान पनि आएको थिएँ तर हजुर हुनुहुन्न थियो।
हजुर अङ्कल, म कामले बाहिर थिएँ।
टुल्की, अन्तरे दाले आउनु भनेर खबर गरेको थिएँ, आइपुग्नु भएको छैन?
नमस्कार।
ए
सम्झिने हजुर नमस्कार। सम्झी हजुर।
कुरा गर्दा गर्दै ठ्याक्कै आइपुग्नु भयो।
भाइ कतिखेर आयो?
भर्खरै हो दाइ।
सम्झिने यतै बस्नु।
हस्, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर। तपाईँहरूलाई?
ठिक छ। निरज भाइ कतिखेर आयो?
भर्खर आइपुगेको दाइ। अब तपाईँहरूकै कुरा भइरहेको थियो। ल सबैजना भेला भइहाल्यौँ, अब ढिला नगरी गर्नुपर्ने कुरा गरिहालौँ। भाइ साहब, म बिहान आएर केही कुरा चाहिँ थाहा पाएँ, तर हजुर र रकी भान्जाको झगडा चाहिँ के कारणले भएको हो हजुरकै मुखबाट सुन्न चाहन्छु।
त्यस्तो खासै केही पनि होइन अङ्कल।
लच्छे, तैँले त हामीलाई सबै कुरा लुकाएको थिइस्, केही पनि भनेनस्। तर आज त अध्यक्षज्यू स्वयंले सोध्दै हुनुहुन्छ, उहाँलाई त साँचो साँचो भन्, तेरो र रकी बाबुको के कारणले झगडा परेको हो भनेर। साँचो साँचो भन्, तेरो र रकी बाबुको के कारणले झगडा भएको हो भनेर।
अङ्कल, मामा, त्यो रक्कीले टुल्कीलाई नराम्रो नराम्रो व्यवहार गर्थ्यो, अनि मैले नै त्यसलाई रक्सी खुवाएर पिटेको।
कुरा क्लियर छ, म तेरो बुढीलाई रखेल बनाएर राख्न चाहन्छु। त्यसपछि रिमिना हात मिला, हात मिला न, के रिसाएर आएको? रिसाउँछ यार त्यसै साथी, हात मिला।
के बनाउँछ सर मेरो बुढीलाई?
रखेल बनाउँछ भनेको नि रखेल।
त्यसपछि मैले सहन सकिनँ र रकीमाथि हात उठाएँ। यो कुरा मैले लाउरेनी आमालाई धेरै पटक बुझाउने कोसिस गरेँ, तर लाउरेनी आमाले एकपटक पनि बुझ्न कोसिस गर्नु भएन। यथार्थ कुरा नबुझेर उल्टै हामीलाई गाउँबाट निकालिदिनु भयो।
ए कुरा यस्तो पो रहेछ अन्तरे दाई, एक दुई दिनमा म दिदीको गाउँको वडा अध्यक्षलाई भेट्न जाँदैछु। त्यही क्रममा म दिदीसँग भेट्छु अनि खास कुरा बुझ्छु। त्यसपछि के हुन्छ म उताबाट फर्केपछि भनौँला। मैले लाग्छु है त।
हस्।
हस्।
भान्जी, मैले हजुरको लागि ताजा फलफुल ल्याइदिएको छु। अब यस्तो बेलामा तागतिलो खानेकुरा खानुपर्छ भन्छन्, तर के गर्नु बिचरा, यहाँ यस्तो माहौलै छैन, केही छैन। हजुरको माइजू छँदैछु नि, पिर गर्नु पर्दैन। लिनुहोस्, राख्नुहोस्, राख्नुहोस् न भान्जी, राख्नुहोस् न, राख्नुहोस्।
ल भान्जी, सम्धिनीज्यू, अब हामी जान्छौँ।
घरमा अलिकति काम पनि छ। देवीका लैन जाऊँ।
पर्ख्नुहोस् न, भर्खर त आएको छु। म एकछिन सम्झिनीज्यूहरूसँग गफ गरेर बस्छु के, हजुर जानुहोस्।
हेत्तेरी, घरमा त्यत्रो काम छ, फेरि आए भइहाल्यो नि, होइन?
हे हजुर पनि गरौँला नि घरको काम त, हजुर जानुहोस् न, म सम्झिनीज्यूहरूसँग गफ गरेर आइहाल्छु नि। हजुर जानुहोस्। होइन त भान्जी, भान्जीको ख्याल पनि राख्छु।
ल त सम्झिनीज्यू, म अहिले लागेँ। ल ज्वाइँ साहब, ल भान्जी बस है।
हस् हजुर, हस् हस्
ज्वाइँ साहब, मैले भान्जीलाई फलफुल ल्याइदिएको छु, हजुरले काटेर ल्याइदिनुहोस् न। यस्तो बेलामा श्रीमतीको ख्याल श्रीमानले गरेकै राम्रो हुन्छ के। जानुहोस् न, काटेर ल्याइदिनुहोस् त।
जान जा, होइन किन नगएको? आफूभन्दा ठुलो मान्छेले भनेको कुरा नि मान्दैनस्। जा जा जा, बुहारीलाई स्याउ काटेर ल्याइदे जा।
जानुहोस् न ज्वाइँ साहब, जानुहोस् न।
होइन होइन माइजू, अहिले मलाई खान मन छैन, पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ भान्जी, यस्तो बेलामा त तागतिलो चिजहरू खाइरहनुपर्छ। ल ज्वाइँ साहब, गएर काटेर ल्याइदिन्छु त। भान्जी, मैले कति सम्झाउनु के तपाईँलाई, हजुर आफैले बुझ्नुपर्ने हो यस्तो कुरा त। यस्तो बेलामा तागतिलो चिज खाइरहनु पर्छ, अनि पो शरीरलाई पौष्टिक पुग्छ त। खानुपर्छ के भान्जी, होइन त हजुर?
हो नि हजुर।
हजुर।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।